चार्ट देखिएको छ हेर्नु त,
देखिएछ।
क्लियर छ हैन?
हजुर, ठिक छ।
जस्तो अघि मैले भिवापको भनेको थिएँ नि, हजुरको भिवाप कसरी लाउने भन्ने कुरो म तपाईँलाई देखाउँछु यहाँनिर। सबभन्दा हाम्रो कन्डिसन अहिले हामीले पढेको अनुसार चाहिँ हाम्रो स्टक सेलेक्सनको कन्डिसन सबभन्दा पहिला हाम्रो के हुनु पर्यो भन्दाखेरि हामीले सेक्टर हेर्नु पर्यो हैन त। सेक्टर तपाईँको जस्तै हामीले यहाँनिर लगानी सूत्रमा गयो भने लगानी सूत्रमा यतापट्टि तपाईँको यो साइडमा सेक्टर हो, सेक्टर यता देखिन्छ, देख्नु भएको छ हैन? इन्डेक्स समरीमा यहाँनिर सेक्टर देखिन्छ। अब तपाईँको यहाँनिर के हुनु पर्यो भने जस्तै यहाँनिर यो म्यानुफ्याक्चर, यो सबैभन्दा तपाईँको जुन चाहिँ अलिकति बढेको छ त्यसको चाहिँ अलिकति अगाडि आउँछ कि यहाँनिर, जस्तै यहाँ म्यानुफ्याक्चरको अगाडि आइरहेछ हैन। अब म्यानुफ्याक्चरमा कतिवटा स्टक छ, बढेको स्टकहरू चाहिँ यहाँ जस्तै अब एसआई प्यानल, एसएआइएल, बिएनटी, ओएमपिएल, सिबम, म्यानुफ्याक्चरको यो 6वटा बढेको, 5वटा घटेको स्टकहरू आयो हैन। अब हामीले स्टक सेलेक्सन गर्दाखेरि हामीले सबभन्दा पहिला के हेर्नु पर्यो, हामीले बढेको स्टकलाई एनालाइसिस गर्नु पर्यो र घटेकोलाई पनि गर्नु पर्यो। तर घटेकोमा पनि के हुन्छ भने तपाईँको बढेर त्यो दिन घटेको हुनसक्छ नि त। र अब हामीले यो चाहिँ डेलीमा चाहिँ हामीले घटेकोलाई पनि गर्ने, बढेकोलाई पनि गर्ने, तर हामीले विकली र मन्थली तपाईँको एनालाइसिस गर्दाखेरि चाहिँ घटेको स्टकहरूमा भन्दा बढेको स्टकहरूलाई हेर्नु पर्यो, ट्रेन्डिङ स्टक हेर्नु पर्यो हामीले। त्यो विकलीमा मन्थलीमा चाहिँ ट्रेन्डिङमा छ भनेदेखि जस्तो हामीले अब यो चाहिँ डेलीमा भयो होइन, अब विकलीमा गएर हेर्नु पर्यो। विकलीमा गएर हेर्दाखेरि त्यो ट्रेन्डमा छ भनेदेखि त्यो सेक्टरलाई चाहिँ हामीले चाहिँ सेलेक्सनमा राख्नु पर्यो। वाच लिस्ट चाहिँ त्यहाँबाट फाइन्ड गर्नु पर्यो कि। जस्तो हामीले चाहिँ अब यहाँबाट जस्तै अब म्यानुफ्याक्चर गऱ्यो भनेदेखि ल म्यानुफ्याक्चरको आयो नि यहाँनिर। अब म्यानुफ्याक्चरको अब यो ट्रेन्डमा छ कि छैन, अब ट्रेन्ड कसरी पत्ता लगाउने, कसैले भन्नु त ट्रेन्ड पत्ता लगाउने तरिका? यहाँ तपाईँको ट्रेन्ड लाइन लगाइदिँदा नि भयो, यसरी ट्रेन्ड लाइन लगाइदिँदा नि भयो। म्यानुफ्याक्चरमा अहिले के छ, अहिले तपाईँको अप ट्रेन्डमा देखिन्छ डेलीमा। अब तपाईँको विकलीमा हेऱ्यो भनेदेखि अब विकलीमा नि तपाईँको अहिले त यो अपै छ, अप ट्रेन्डमै छ होइन। यो ट्रेन्ड लाइनभन्दा माथि रहेसम्म अप ट्रेन्डै भयो। जस्तै हामी मन्थलीमा हेऱ्यौँ भने तपाईँको यहाँनिर मन्थलीमा नि अप ट्रेन्डमै छ, यो ट्रेन्ड लाइनभन्दा माथि अप ट्रेन्डै भयो। यसरी पहिला हामी चाहिँ कुन ट्रेन्डमा छ त्यो हेर्ने। अनि त्यसपछि जस्तै मानौँ अब जस्तै हाइड्रो पावर हाल्यो भनेदेखि अब हाइड्रो पावरको मन्थलीमा अहिलेसम्म चाहिँ तपाईँको ट्रेन्ड लाइनभन्दा माथि नै छ, तर तपाईँको यो चाहिँ अप ट्रेन्डभन्दा पनि डाउन ट्रेन्डतिर गइरहेछ कि हाइड्रो पावर। तर ट्रेन्ड लाइन यो ब्रेक गरेको छैन, यो ब्रेक भएपछि चाहिँ हाइड्रो पावर अलि रिस्की हुन्छ। अब तपाईँको विकलीमा हेर्दाखेरि विकलीमा ट्रेन्ड लाइनभन्दा तलै छ होइन, यो ट्रेन्ड लाइनभन्दा माथि बसेको स्टक अब माथि हुँदाखेरि अहिले हाइड्रो पावरमा अलिकति रिस्की छ होइन। अब यसमा चाहिँ सेक्टरमा अलिकति रिस्की छ किनभने हाइड्रो पावरमा धेरै स्क्रिप्टहरू छ क्या, त्यही भएर हामीले चाहिँ अब हाइड्रो पावरमा चाहिँ स्क्रिप्टहरूमै वाच गर्नुपर्ने हुन्छ। अब अहिले तपाईँको यो ट्रेन्ड लाइनभन्दा तल नै छ। अब डेलीमा हेर्दाखेरि के छ त भन्दाखेरि डेलीमा पनि बिलो ट्रेन्ड लाइनै छ। यसरी चाहिँ हामीले यो सेक्टरलाई पहिला हेर्ने अनि यो सेक्टरभित्रको स्टक हेर्ने। अब जस्तै अब यसमा बढेको स्टकहरू हेर्ने, जस्तो हाइड्रो पावरमा हेर्दाखेरि अब सानवी, केकेएससी, बिएससिएल, एकेजिसिएल, टिपिसी, अब यी स्टकहरूमा जाने होइन। अब यसमा तपाईँको जस्तै टिपिसी एउटा हेरौँ, तेह्रथुम। अब दिल्लीमा तपाईँको यो ट्रेन लाइनभन्दा माथि नै छ होइन, ट्रेनभन्दा माथि छ, तर तपाईँको यो यसको के छ भन्दा अर्को रेसिस्ट्यान्ट यहाँनिर ट्रेन लाइनको टपमा लगभग छुन लागिसकेको छ। अब हामीले हेर्दाखेरि यस्तो खालको स्टकमा सेटअप राम्रो भेट्न सकिँदैन, किनभने यो के हामीले यहाँनिरबाट हेर्नु पर्यो। अब यो बुलिस क्यान्डलबाट हेर्दाखेरि गाह्रो हुन्छ। अब यसलाई हामीले फिल्टर गरौँ, विकलीमा जाउँ। विकलीमा ठिकै छ भन्दाखेरि अलि लङ टर्मको लागि यो ठिक हुन्छ, सर्ट टर्मको लागि भन्दा अलिकति लङ टर्मको लागि हुने रहेछ। विकलीमा तपाईँको ट्रेनभन्दा माथि छ। अब हामीले यसमा चाहिँ फिल्टर गर्ने विभिन्न तरिका हुन्छ। अर्को तपाईँको हामीले के लिन सक्छौँ भन्दा यो जुन लाइनहरू देख्नु भएको छ यो पिभोटको लाइन, यो पिभोट राखेर अब यो पिभोटलाई हामीले यहाँनिर पिभोट राखेर यो अरू ट्रेन लाइन हटाउँ। अब पिभोट राखेर कहाँनिर छ त्यो हेर्न सक्छौँ। अर्को तपाईँको हामीले एसएमसीबाट हेर्न सक्छौँ दिल्लीमा। यहाँनिर तपाईँको यहाँ क्लिक गर्नुहोस्, एसएमसी आउँछ होइन। अब एसएमसीमा चाहिँ अर्डर ब्लक कन्सेप्ट हुन्छ, जुन मैले अघिल्लो हप्तामा अर्डर ब्लकको एसएमसीको गरेको थिएँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। त्यसमा चाहिँ अर्डर ब्लकमा छ भनेदेखि हामीले गर्न सकिन्छ। तर यो स्टकमा के छ त भन्दाखेरि यो चाहिँ यो सप्लाई जोनमा ब्रेकआउट हुन खोजेको छ। अब यहाँ सस्टेन हुन्छ कि हुँदैन तपाईँको यसलाई हेर्नुपर्ने हुन्छ। अब यस्तो ट्रेडमा अलिकति रिस्की हुन्छ। कस्तोमा हुनु पर्यो भने यो प्राइस चाहिँ तपाईँको यो ओबीमा अर्डर ब्लक एरियामा भएकोहरू चाहिँ राम्रो हुन्छ। अनि अर्को अघि मैले भिवापको भनेको थिएँ, भिवापको हेरौँ है त एकचोटि कसरी भन्ने। एसएमसी पनि हटाइदिउँ, यो पिभोट पनि हटाइदिउँ। ल अब भिवाप मात्रै लगाएर हेरौँ है। यो भिवाप चाहिँ तपाईँको यहीँ इन्डिकेटरबाट यहाँ मैले लगाइसकेको छु होइन। भिवाप गऱ्यो भनेदेखि यो आउँछ कि भिवाप आउँछ। अनि यो चाहिँ भिवापको लाइन हो होइन। यो भिवाप भन्दा तपाईँको माथि हुनु पर्यो भनेको मतलब हो यस्तो स्टकहरू चाहिँ हामीले डे ट्रेडको लागि गर्न सकिन्छ। तर डे ट्रेड हुनको लागि के हुनु पर्यो, तपाईँसँग पहिल्यै यो स्टक हुनु पर्यो होइन। अब यो भिवापभन्दा धेरै माथि माथि नै लिएर भएन। अब यो भिवापभन्दा माथि छ तर यो तल आएको बेला हामीले चाहिँ स्टकहरू सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले अर्को कुनै स्टक हेरौँ त एउटा, र कुनै स्टक भन्नु त त्यसको हेरौँ भिवापमा।
सानबी सर, सानबी।
सानबी।
हजुर सर।
अब यो सानबी त नयाँ भयो, यसको त तपाईँको मन्थली त छैन होला, मन्थली क्यान्डलमा विकलीसम्म छ कि विकलीमा चाहिँ अलिकति भिवापभन्दा लगभग माथि नै छ।
अप्पर सोलोलाई हेरौँ न त सर।
अप्पर सोलो, हस्।
हजुर सर।
अप्पर सोलोको त्यसको भन्नु त के हो, युएस एचइसी हो। अप्पर सोलो युएस एचइसी होइन।
हजुर सर।
ल हेर्नु, अप्पर सोलोको भिवापभन्दा तल छ है अप्पर सोलो दिल्लीमा, भनेपछि यसलाई डे ट्रेड गर्न मिल्दैन। यो डे ट्रेडमा चाहिँ तपाईँको सेलिङको लागि हेर्ने हो। अब सेलिङ हामी कहाँ छैन। यो सेलिङको लागि चाहिँ कसरी सेटअप लिने हो भने तपाईँको यो भिवापमा गएर यहाँबाट ब्रेकआउट भएर अनि तल झरेर यहीँबाट तल आएपछि अनि यसलाई हामीले सेल गर्ने ट्रेड लिने हो यसमा। अब यस्तोमा चाहिँ हामीले बाई सेटअप लिन मिल्दैन।
यसमा।
किनिरहेको छ भने सर?
हजुर?
किनिराखेको छ भने यसलाई बेच्दिनँ भयो अब?
होइन, यो डे ट्रेडको मैले कुरा गरेको कि लङको लागि होइन।
हजुर सर।
लङको लागि तपाईँले यो हेर्ने, यो भिवाप हेर्ने होइन, डे ट्रेडको लागि चाहिँ यो हो होइन। लङको लागि चाहिँ तपाईँले के हेर्ने भन्दा यहाँ एसएमसी हेर्ने नि। ल हेर्नु, एसएमसी हेर्ने। अब एसएमसी हेर्दाखेरि तपाईँको यहाँनिर यो केमा छ, ओबी एरियामा छ के, यो अहिले अर्डर ब्लक जोनमा छ। यो अहिले तपाईँ एभरेज गर्न मिल्छ कि यसलाई, तपाईँसँग पहिलादेखि छ भने यहाँनिर एभरेज गर्न मिल्छ। अनि यो एरियामा बेच्ने हो। तपाईँको स्टप लस चाहिँ यसको तल हुन्छ, योभन्दा तल अनि स्टप लस यो एरियामा किन्ने हो अनि यो एरियामा बेच्ने हो, 480तिर बेच्ने हो कि।
किनेकै ठाउँमा रहेछ बेच्ने ठाउँ?
हजुर, नजिकै छ भनेको त्यति राम्रो भएन ट्रेड,
भएन सर, जान्ने होइन।
त्यति राम्रो भएन। हजुर, अब यति नजिकै लिएर त के फाइदा भयो र? कति रुपियाँ आउँछ तपाईँको? 20 रुपियाँ त आउँछ, आउनु त यहाँ लियो भने 20-25 रुपियाँ आउँछ। तपाईँ कतिमा लिनुभएको छ तपाईँको?
480मा सर।
ए, सप्लाई जोनमै लिनुभएको छ नि त, ठ्याक्कै बेच्ने ठाउँमा लिनुभएको छ कि तपाईँले? अब यसलाई वेट गर्नु।
यसलाई मैले 57मा पनि किनेको छु।
हजुर,
57मा पनि किनेको छु, 57मा पनि किनेको छु।
ए किन्नु भएको छ भने त्यसलाई राख्नु न। अब यहाँ पुगेपछि बेच्नु कि त्यसलाई 57मा, 80 कि 78-80 पुगेपछि बेच्नु कि त्यसलाई।
हजुर सर, हुन्छ।
दोर्दीको एकचोटि हेर्दै न।
दोर्दी भन्नुभयो?
हजुर।
अब दोर्दीलाई हेर्नु है त, एसएमसी एकचोटि हटाउँ। दोर्दीको भिवापभन्दा ल भिवापभन्दा तल छ। दोर्दीमा नि तपाईँले इन्ट्राडे गर्न मिल्दैन, इन्ट्राडे गर्न मिल्दैन। तर यसलाई तपाईँले केमा हेर्नु पऱ्यो, अलि मिड टर्म लङ टर्मलाई हेर्नु पऱ्यो क्या, लामो अलि 3 महिना। कति भयो किन्नुभयो, कति भयो?
धेरै भएछ त, 6-7 महिना भइसक्यो, 6-7 महिनादेखि होल्ड गरिरहेको छु।
जबसम्म दोर्दी तपाईँको 315 भन्दा माथि जाँदैन तबसम्म तपाईँको यो उसमा आउँदैन कि डे ट्रेडमा आउँदैन। अब यसलाई तपाईँले के गर्ने भन्दा अब यसलाई भिवाप हेरेर काम छैन, तपाईँले यसलाई के हेर्ने भन्दा उयो एसएमसी हेर्ने कि। ल हेर्नु, एसएमसी हेर्ने अनि यो सपोर्ट र रेजिस्टेन्स हेर्ने, यसको यसरी हेर्ने। अब अहिले यो एउटा सपोर्टमा छ नि त।
अहिले त अदर ब्लकमै छ होइन?
हजुर,
हजुर, अहिले त अदर ब्लकमै छ नि।
अर्डर ब्लकमा छ। अब यो सपोर्टमा छ, अर्डर ब्लकमा छ।
यसलाई
तपाईँले यहाँ पुगेपछि बेच्ने कि, तपाईँको यो 65तिर बेच्ने, यहाँ किनेको
हजुर हुन्छ।
बेच्ने अथवा यो वेट गर्ने। तपाईँको अब मोमेन्टम आयो भने यसलाई ब्रेकआउट हुन्छ, ब्रेकआउट भयो भने तपाईँको योभन्दा माथि जान्छ, 280 जान्छ। 280 ब्रेकआउट भयो भने तपाईँको 300, यो 300को जोनमा पुग्छ। यो भोल्युम हेर्नु, मुख्य कुरो भोल्युम हेर्ने हो क्या हामीले। हाम्रो के भनेको पहिला ट्रेन्डमा हुनु पऱ्यो, अर्को भोल्युम। जस्तो नयाँ तपाईँले किन्दै हुनुहुन्छ भने यो यस्तो खालको स्टकहरूलाई नहेर्ने कि, किनभने यो स्टक तपाईँको
होइन, नयाँ त होइन, पुरानै हो।
हजुर
भोल्युम नि ठिक ठिकै आइरहेको छ जस्तो लाग्यो, तर तपाईँको 255 भन्दा माथि नै जानु खोजिरहेको छैन कि।
माथि नै जान्छ, माथि नै जान्छ, अलिकति टाइम लाग्छ।
मैले धेरै दिन भइसक्यो हेरेर।
तर तपाईँको डे ट्रेड चाहिँ गर्न मिल्दैन भने कि आजै किनेर आजै बेच्ने खालको स्टक चाहिँ होइन, त्यति भोलाटिलिटी छैन कि यसमा।
हजुर हजुर।
तपाईँले यसलाई चाहिँ अलि मिड टर्मको लागि मात्रै काम लाग्यो कि।
हजुर हुन्छ।
72 घन्टेमा पनि परेन सर।
72 घन्टे पनि परेन, 72 घन्टे पनि परेन, तपाईँको एक हप्ता 15 दिन त्यस्तोको लागि चाहिँ भयो। 72 घन्टेमा चाहिँ भएन यो। 72 घन्टाको लागि चाहिँ तपाईँ यो भिवाप भन्दा माथि भएको स्टकहरू हेर्नु पऱ्यो क्या।
ए
जस्तै मानौँ अर्को कुनै स्टक हेरौँ है त, अर्को कुनै नाम भन्नु त।
ओएमपिएल एकचोटि हेरिदिनु सर।
पिएचसिएल, पिएचसिएल सर।
हजुर, इएचपिएल
पिएचसिएल भन्ने छ नि। हजुर।
इस्टर्न होइन,
पिएचसिएल।
ए पिएससिएल भन्नुभएको?
हजुर सर।
पिएससिएल भनेको पिपुल्स हाइड्रो हो।
हजुर सर।
ल अब यसको ल अरू बन्द गरिदिउँ, भिवापमा हेरौँ है त। ल यो पनि हेर्नु, भिवापको कहाँ कहाँ मुनि छ। यो पनि यो भोल्युम छैन कि यसमा पनि तपाईँको मोमेन्टम छैन कि। अब यस्तो स्टकहरू चाहिँ यो सर्ट टर्मको लागि हुँदैन, स्विङ ट्रेडको लागि मात्रै हुन्छ। अब स्विङ ट्रेड अलिकति लङ टर्म जस्तै यहाँ हेरौँ यो हुन्छ कि हुँदैन। अब त्यसको लागि के हेर्नु पऱ्यो, यहाँ हामीले सपोर्ट रेजिस्टेन्स हेरौँ। लगभग सपोर्टमा छ तर भोल्युम छैन, हेर्नु न है।
अब यहाँ भोल्युम लगाएर हेर्ने कि एउटा भोल्युम इन्डिकेटर लाउने, भोल्युम इन्डिकेटर यहाँ अलरेडी लगाएकै छ। भोल्युम लेखेपछि भोल्युम आइहाल्छ, यहाँ तल छ, भोल्युमै छैन हेर्नु है। यस्तो चाहिँ अब यस्तो
72 घन्टेमा परेन सर।
परेन यस्तो स्टकहरू सकेसम्म सेलेक्ट नगर्ने कि, बुझ्नु भएन। अब तपाईँको एसएमसी हेर्नुहोस्, ल एसएमसीले पनि कहाँ हो कहाँ अर्डर छैन, यस्तो स्टकहरू सिलेक्ट नगर्ने।
गरिहाल्यो।
अब जस्तै मानौँ अब अर्को कुनै स्टक हेरौँ ल, एनजिपिएल हेरौँ।
एनजिपिएल यस।
अब एनजिपिएलको सबै हटाउँ, भिवाप हेरौँ है त। ल हेर्नु, एनजिपिएलको भिवापभन्दा माथि छ क्या हो। यस्तो यो भनेको चाहिँ तपाईँको ट्रेन्ड बुलिस ट्रेन्डमा छ यो स्टक। यसमा तपाईँको यो स्टक तपाईँसँग छ भने एक दिनमै तपाईँको इन्ट्राडे ट्रेडै गर्न मिल्छ यस्तोमा भन्छ कि यसले चाहिँ। जस्तो तपाईँको अब यो तल आएको बेलामा अब यसको सपोर्ट कहाँ छ यो हेर्ने, अब भिवापबाट सपोर्ट हेर्ने। ल अर्डर ब्लक यो एरियामा छ होइन। अब यो एरियामा योभन्दा तल क्लोज भयो भनेदेखि 390 भन्दा तल क्लोज भयो भने हामीले कहाँ हेर्ने भन्दाखेरि उयो एरियामा हेर्ने, 378-80 को एरियामा हेर्ने कि। बेस्ट बाइङ जोन चाहिँ यो हो एनजिपिएलको। तर तपाईँको डेलीमा भिवापमा के हुन्छ भन्दाखेरि यो भिवापभन्दा माथि छ डेलीमा भने अब हामीले कहाँ हेर्नु पऱ्यो, यसको 15 मिनटमा जानु पऱ्यो। अब यो हेरेर एसएमसी हेरेर भएन, हामीले के हेर्नु पऱ्यो, 15 मिनटको चार्टमा हेर्नु पऱ्यो कि। 15 मिनटको चार्टमा, 15 मिनटको चार्टमा जाँदाखेरि चाहिँ तपाईँको यसले चाहिँ के भन्छ भन्दाखेरि यो स्टक चाहिँ इन्ट्राडेको लागि सुइटेबल छैन भनेर देखायो यहाँ, किनभने अहिले यसमा करेन्टली मोमेन्टम छैन, वेट गर्नुपर्छ, तर केही समयमा चाहिँ यसमा आउँछ भन्ने देखायो कि। भिवापभन्दा तल छ नि 15 मिनट
सर यो बिएचएलको पनि एकचोटि यसो हेरिदिनुहोस् न है।
बिएचएलको। ल हेर्नु, बिएचएल हेर्नु, बिएचएलले के भन्छ भन्दा तपाईँको 1 घन्टामा भिवापभन्दा माथि गएको छ है। अब अहिले तपाईँको यो ट्रेड गर्न मिल्छ भनेर देखाउँछ यसले। अनि तपाईँको अब डेलीमा हेर्ने हो भने डेलीमा अझ तपाईँको हेर्नु, डेलीमा यो इन्ट्राडे गर्न मिल्दैन यसमा, किनभने डेलीमा तपाईँको हेर्नु यो कहाँ छ तपाईँ भिवाभन्दा कहाँ कहाँ तल छ। तर तपाईँले यसमा चाहिँ पहिल्यै तपाईँसँग छ भनेदेखि तपाईँले 1 आवरको चार्टमा 15 मिनटको चार्टमा हेर्दाखेरि चाहिँ बुलिसमा गएको छ नि, भिवाभन्दा माथि छ नि।
हजुर sir.
तर यस्तोमा माथि माथि किन्दा रिस्की हुन्छ कि, फेरि वेट गर्नुपर्छ। हामीले यो भिवापको छेउतिर हेर्ने हो, यतातिर हेर्ने हो कि हामीले यतातिर आउनु पर्यो। यहाँ माथि माथि क्याच गर्नुभयो भनेदेखि तपाईँलाई प्रफिट हुँदैन, किनभने यहाँ यसरी उडेको छ नि माथि माथि, तपाईँको यो चाहिँ जम्पिङ भयो कि यो ट्रेड्स लिनको लागि चाहिँ यो चाहिँ तपाईँको यो भिवापको वरिपरि आउनु पऱ्यो कि। अब तपाईँले यो भिवाप छोड्नुहोस् होइन, अब तपाईँ केमा जानुहोस् भन्दा सपोर्ट रेजिस्टेन्समा जानुहोस्। 15 मिनटलाई सपोर्ट गरेन, डेलीमा जाउँ है त। र डेलीमा सपोर्टबाट उठेको छ, सपोर्टबाट उठेको छ, तर तपाईँले यो एरियामा किन्न ठिक छैन, किनभने तपाईँको सप्लाई नजिकै छ क्या। अब तपाईँले किन्ने कहाँ हो भन्दाखेरि यो रिजेक्सन, यो क्यान्डल गयो नि, यो क्यान्डल चाहिँ रिजेक्ट भएर आउनु पर्यो। अनि यो एरियामा यो रातो क्यान्डल छ नि, उयो यो हरियो क्यान्डल हो, योभन्दा माथि किन्ने हो कि 77 78तिर किन्ने हो, यता आयो भने किन्ने हो।
यो पिपिएलमा के देखिन्छ सर?
कुन टिटिएल हुनुभयो,
पिपिएल
Thank you sir.
होइन, PPL,
PPL.
People's power.
ल पिपल्स पावरको पनि त्यही हो तपाईँको। यसमा अब भिवापले के भन्छ हेर्नु, भिवाप त मुनि नै छ, यो तपाईँको ट्रेडेबल हुनको लागि 368 भन्दा माथि जानु पर्यो होइन। अब तपाईँको यो भिवापले सपोर्ट गरेन, अब हामी केमा जाने, सपोर्ट रेजिस्टेन्स हेर्ने। यसको भिवापले पनि सपोर्ट गरेको स्टकहरू र यो सपोर्ट रेजिस्टेन्समा छ भने चाहिँ त्यो चाहिँ बेस्ट कम्बो हो के भन्नु खोजेको चाहिँ, त्यस्तो चाहिँ स्ट्रङ वाच लिस्ट हो के। अब यो स्ट्रङ वाच लिस्टमा छैन, अब यो तानतुन गरेर किनबेच गर्ने हो कि यिनीहरू भनेको हेर्नु है। तर सपोर्टबाट उठेर तपाईँको सप्लाई जोनतिर गइसकेको छ कि।
ए यस्तो
अब
सर यो के 200को मुभिङ एभरेज र तपाईँको यो भिएफए एउटै हुन्छ?
हजुर
यो 200को मुभिङ एभरेज र तपाईँको भिएफए एउटै हो कि कस्तो हो यो?
होइन, एउटै होइन, अलिक फरक हुन्छ।
हाम्रो त्यो 200को नि तपाईँको माथि गइसकेपछि मात्रै किन्ने हो, अनि यसको नि माथि गइसकेपछि भनेपछि अनि
200को चाहिँ 200 दिनमा लिन्छ होइन, अनि भिवापले चाहिँ वेटेजको आधारमा लिन्छ के।
हजुर। ए, अनि यो हामीले किन्दाखेरि चाहिँ डे लगाउने हो कि तपाईँको 15 मिनटको लगाएर हेर्दाखेरि चाहिँ किन्ने हो?
भिवापलाई
हजुर।
तपाईँको ट्रेन्ड हेर्नलाई डेली लगाउने होइन, अनि सेटअप लिनलाई 15 मिनटको लाउने, 15 मिनट र आधी घन्टाको
हजुर। 15 मिनटको चाहिँ आधा घन्टाको माथि भयो भने चाहिँ किन्दा हुन्छ नि सर?
किन्दा हुन्छ। तर तपाईँको त्यो किन्नको लागि पनि तपाईँको त्यो डेली चाहिँ डेलीमा माथि छ भने सपोर्ट हुन्छ होइन, तपाईँको डेलीमा चाहिँ लोमा छ, तपाईँको 15 मिनटमा चाहिँ माथि छ भने त्यो सक्सेस हुने सम्भावना चाहिँ कम हुन्छ क्या त्यो ट्रेड चाहिँ,
हजुर। हजुर, दुइटै हेर्नु पऱ्यो, डेलीको नि हेर्नु पऱ्यो, 15 मिनटको हेर्नु पऱ्यो।
त्यस्तो हुन्छ। दुइटै हेर्नु पऱ्यो। तपाईँको ट्रेन्ड हेर्ने भनेको बुलिस ट्रेन्डमा हुनु पऱ्यो कि। पहिलो हाम्रो के हो भन्दाखेरि त्यो स्टक चाहिँ बुलिस ट्रेन्डमा हुनु पऱ्यो। बुलिस ट्रेन्ड भनेको भिवापभन्दा माथि हुनु पऱ्यो डेलीमा होइन। अनि तपाईँको सेटअप लिनको लागि पनि त्यो भिवापभन्दा माथि नै हुनु पऱ्यो, तल भएर भएन कि।
हजुर। हजुर।
जब सेटअप तपाईँले 15 मिनटमा लिनुहुन्छ भने 15 मिनटमा त्यो भिवापभन्दा माथि हुनु पऱ्यो, तपाईँको डेलीमा पनि माथि हुनै पऱ्यो, अनि मात्रै लिने हामी।
हजुर।
डेलीमा तल छ भने त्यो भिवाप हेर्दै नहेर्ने कि, 15 मिनटको हेरेर कामै छैन।
ए ए हस्। हस् सर, हस्।
त्यस्तो गरी हुन्छ, त्यसरी गर्नुभयो भने ठिक हुन्छ। केही कन्फ्युजन भयो भने सोध्नु होला होइन, 5 मिनट जति बस्छ।
त्यो एमएमकेजिएलमा पनि त्यस्तो के छ सर?
त्यसपछि
त्यो छैन कि क्या त्यसमा पनि किनेर राखेको छ त्यो पनि?
एमएमकेजिएल,
हजुर, माथिल्लो मैलुङ खोला।
एमएमकेजिएल माथिल्लो मैलुन खोला कुन एरियामा किन्नु भएको छ?
612मा।
अब तपाईँको ल भिवाप हेरौँ है त। ल भिवापमा त यो कामै छैन, भिवाप हेरेर तपाईँको यो पुरै तल छ होइन। अब यसलाई तपाईँले भिवाप नहेर्ने, छोडिदिने। अब तपाईँले 612मा किन्नुभएको, सपोर्ट र रेजिस्टेन्स हेर्नु, सपोर्ट कहाँ छ?
हजुर सर।
सपोर्टभन्दा माथि चाहिँ किन्ने जोनमा छैन, तपाईँ होल्ड गर्नु, तर बढ्न चाहिँ सक्छ। तर किन्ने चाहिँ कहाँ नि, यो एरियामा आयो भने किन्ने कि, 580तिरको लाइनमा आयो भने
यो सेयर रकेट सरले किनाएको यो सबै।
यस्तो हुन्छ कि। उहाँहरूले चाहिँ मैले हेरेको थिएँ, उहाँहरूले चाहिँ त्यो इन्डिकेटर बेसमा हेरे किनाउनुहुन्छ होइन। इन्डिकेटर बेसमा के हुन्छ भने नेपालमा अहिले साइडवेज ट्रेन्ड छ नि त, यो साइडवेजमा चाहिँ इन्डिकेटर ट्रेन्डमा किनेकोहरू चाहिँ एकदम कमै सक्सेस हुन्छ कि। यो बुलिस ट्रेन्डमा मात्रै तपाईँको इन्डिकेटर बेसमा किनेको सक्सेस हुन्छ होइन। यो तपाईँको साइडवेजमा चाहिँ हामीले इन्डिकेटर बेसमा हेरेर कामै छैन। जस्तो मानौँ यो भिवापमा हेरेर यो काम छ त अहिले कामै छैन नि, यो कुनै पनि इन्डिकेटर काम लाग्दैन। अहिले हामीले भनेको के हेर्ने हो भने क्यान्डल हेर्ने, सपोर्ट र रेजिस्टेन्स हेर्ने, अनि त्यसपछि यसको ट्रेन्ड हेर्ने, त्यति मात्रै हो अहिलेको ट्रेन्ड हेर्ने। अब अनि भोल्युम हेर्ने मुख्य कुरो प्राइस एक्सनबाट मात्रै गर्न सकिन्छ कि अहिले।
यसलाई कतिमा बेच्न सकिन्छ सर यसको रेसिस्टेन्स?
रेजिस्टेन्स त यहीँ छ नि, हेर्नु है, 624, 20 24, 630सम्म
ए त्यही छ हिजो फाल्न खोजेको थियो, भएन नि, पेन्डिङ बनाइदियो।
ठिक छ। अहिले नफाल्नु, किनभनेदेखि अहिले यसमा अर्को के पनि गर्नुपर्छ, तपाईँले भोल्युम पनि हेर्नुपर्छ। यहाँ भोल्युम इन्क्रिजिङ भइरहेछ कि, बुझ्नु भएन? भोल्युम इन्क्रिजिङ भइरहेछ। तपाईँले जबसम्म यहाँनिर तपाईँको यो अब दुई तिनवटा क्यान्डल हेर्नु, दुई तिन दिनको क्यान्डल हेर्नु, यहाँ तपाईँको बुलिस हुन थाल्यो भनेदेखि वेट गर्नु के, वेट गर्नु। यो माथिको ओबीसम्म तपाईँले पर्खिन सक्नुहुन्छ कि योसम्म, यो भनेको तपाईँको 650सम्मको छ नि, 45-50, यो एरियासम्म पर्खिन सक्नुहुन्छ कि।
हजुर।
अनि यसलाई तपाईँको अर्को तपाईँलाई टार्गेट हेर्ने तरिका चाहिँ के लाउनुहोस् भन्दाखेरि यो पिभोट लाउनुहोस् के, यो ल हेर्नु तपाईँ टार्गेट कहाँ राख्ने भनेर। यो पिभोटको तपाईँ यो इन्ट्री जोन हो के, योभन्दा माथि यो सस्टेन भयो भने यहाँ तपाईँको इन्ट्री गर्न मिल्छ। त्यसपछि यो इन्ट्री जोन हो, त्यसपछि तपाईँको फर्स्ट टार्गेट यो हुन्छ 665-70को टार्गेट हुन्छ। सेकेन्ड टार्गेट तपाईँको 712को हुन्छ। यो के भएको अवस्थामा, भोल्युम आएको अवस्थामा चाहिँ हुन्छ कि तपाईँको यो टार्गेटको लागि चाहिँ पिभोट लाउँदा हुन्छ।
भोलमा।
हजुर,
ए
टार्गेट कहाँ राख्ने भनेर पिभोट लाउने कि, पिभोट तपाईँ इन्डिकेटरबाट पिभोट गर्ने होइन, अनि यो आउँछ।
यही जाने रहेछ त्यति।
अनि त्यसको चाहिँ यसको सेटिङ अलिकति मिलाउने, यो जान्नु भएन भने म सिकाइदिउँला, केही छैन।
यो बजारको लागि त म त क ख भन्दा सिक्नुभन्दा पनि तल कहाँ हो कहाँ पो रहेछु त।
धेरै सिक्नुपर्ने कुरा धेरै छ नि यहाँ त। तपाईँ यो त अहिले त केही पनि छैन यहाँ। तपाईँको यो इन्डिकेटरको मात्रै एक महिना क्लास हुन्छ गऱ्यो भने, यो भोल्युमको मात्रै एक महिना क्लास हुन्छ। भोल्युम स्प्रेड एनालाइसिस भन्ने हुन्छ, भोल्युमको मात्रै एक महिनाको हुन्छ।
हजुर।
भोल्युम पनि तपाईँको जस्तै यो भोल्युमलाई हेर्ने तरिका पनि पुरै यो एङ्गल एङ्गलमा फरक हुन्छ। मन्थली भोल्युम, तपाईँको daily volume, weekly volume, hourly volume सबै स्क्यान गरेर हेर्नुपर्छ। र त्यत्तिकै भ्याट भ्याटी किन्नु हुँदैन क्या। स्टक किन्नुभन्दा पहिला राम्रोसँग एनालाइसिस गरेर मात्रै किन्नुपर्छ। जस्तो तपाईँले कसैले,
हो नि सर, अब यहाँ कति दुःख दिएको छ अहिले।
हजुर,
स्टक किनेर कति दुःख पाइएको छ, नकिनाए भए त बरु क्यापिटल त रहन्थ्यो।
एकदम एकदम हो। त्यो भनेको के भनेदेखि त्यो हामीले चाहिँ अध्ययन नगरिकन किन्यो भने त्यस्तो हुन्छ कि सर।
10-15 लाख रुपियाँ गइसकेको छ सर बजारमा।
होइन, बिस्तारै हुन्छ। अब सिक्ने क्रम जारी राख्नुपर्छ। अब स्टार्टिङदेखि कहाँदेखि तपाईँहरूको यस्तो भयो कि तपाईँहरूको लेभल कहाँ छ भन्ने कुरो मलाई थाहा भयो भने मैले त्यो अनुसार तपाईँहरूलाई सिकाउँथेँ कि।
अरुण सर,
तपाईँले के गर्नु भने यो मेरो युट्युबमा भिडियोहरू छ होइन, यो स्टक मार्केट भन्ने त्यहाँ प्लेलिस्ट छ, प्लेलिस्टमा गएर चाहिँ यो सेयर मार्केट त्यहाँ स्टक मार्केट सम्बन्धी भिडियोहरू छ, लर्निङ सम्बन्धी, त्यो सबै भिडियोहरू बिस्तारै बिस्तारै हेर्नु फुर्सदमा एक एक गरेर, नबुझेको कुराहरू सोध्नु, अनि त्यसपछि अलिक सजिलो हुन्छ।
अरुण सर,
हजुर हजुर
अघि न तपाईँले त्यो इएमए बाउन्स भन्नुभयो नि, त्यो एउटा पोइन्टमा त्यो एकचोटि चार्टमा देखाइदिनु न एकचोटि कसरी
हजुर हजुर। जस्तो इएमए बाउन्स भनेको चाहिँ तपाईँको जस्तै यो चार्ट भयो, ल यो माथिल्लो मैलुम भयो होइन। अब यसमा चाहिँ इएमए क्रस लाएर हेर्नु कि, जस्तै अब इएमए बाउन्स भनेको जस्तै यतातिर फिल्टर ऊ यहाँनिर हेर्नु न, यस्तरी यस्तो भएको हुनु पऱ्यो कि, क्रस भएर बाउन्स भएको हुनु पऱ्यो यसरी, यस्तो भएको कि यो यहाँनिर किन्न ठिक थियो कि यो स्टक यो एरियामा किन्न ठिक थियो।
क्रस भएको। हजुर,
अब तपाईँको यसरी स्क्यान गर्दै जानु न, यहाँनिर ठिक छ, यहाँ त क्रस भएको यो बाई सिग्नल भयो कि यो हो, यस्तो भएको हुनु पऱ्यो।
तपाईँको अरुण सर, इएमए क्रस र एमएसिडी दुईटा लाउन मिल्छ कि मिल्दैन?
अनि यहाँ मिल्छ मिल्छ, एमएसिडी पनि लाउनु न यहाँ, जस्तै अब एमएसिडी लाउनु होइन, एमएसिडी हेर्नु, अब एमएसिडीले सपोर्ट गरेको छ कि छैन ल हेर्नु, यो इएमए क्रसको तल हेर्नु, एमएसिडीले पनि सपोर्ट गरेको छ, एमएसिडी पनि क्रस आएको छ, पहिले आएको छ, इएमए क्रसभन्दा पहिले एमएसिडी क्रस आएको छ यहाँनिर, एमएसिडीले पनि काम गर्छ।
हजुर
अनि आरएसआई पनि हेर्ने, तपाईँको आरएसआई मोमेन्टमको लागि आरएसआई पनि हेर्ने, जस्तो आरएसआईले के भन्छ ल हेर्नु, यो तपाईँको यहाँ आउँदाखेरि यो आरएसआई पनि तपाईँको मोमेन्टम दिएको छ नि आरएसआईले पनि, यसको तल हेर्नु न।
हजुर
तर अहिलेको अवस्थामा ठिक छैन कि फेरि यहाँ हेर्नु, अहिलेको अवस्थामा त यहाँनिर सेल सिग्नल आएको छ, अहिलेको अवस्थामा ठिक छैन।
हुन्छ हुन्छ
हुन्छ, हस्, आजलाई यति नै गरौँ होला, 8:15 भइसक्यो, अब टिकटकतिर खोल्ने बेला ढिलो भइसक्यो। हामी अर्को क्लासमा चाहिँ अलि आज सबैजना ढिलो आउनुभयो कि अलिकति, त्यही भएर अलि भएन, 7 बजे चाहिँ सबैजना आउनुभयो भने सजिलो हुन्थ्यो कि।
हुन्छ।
अर्को क्लासमा तपाईँहरूले के सिक्ने हो त्यो तपाईँले पहिला भन्नुभयो भने म त्यसकै बारेमा पनि सिकाइदिउँ होला अलिकति, तपाईँहरूको जस्तो तपाईँहरूको लेभल पनि थाहा भएन कि मलाई, त्यही भएर पनि गाह्रो भयो।
एकचोटि तपाईँको भोल्युम र प्राइस रेन्जको सिक्न पाए हुन्थ्यो अरुण सर।
म त जिरो हेरेको।
ल ठिक छ, अर्को हप्ता हामी त्यो सिकौँला नि त, भोल्युम र प्राइस रेन्ज, प्राइस एक्सन भन्नु होइन?
हजुर, प्राइस, हजुर हजुर, प्राइस एक्सन र भोल्युम।
हुन्छ ल, भोल्युम र प्राइस एक्सनको सिकौँला नेक्स्ट शुक्रबार।
हुन्छ हुन्छ हुन्छ।
हस् ल, अब
हुन्छ सर, धन्यवाद सर।
सर, त्यो पिडिएफ चाहिँ ग्रुपमा हालिदिनुहुन्छ कि?
हजुर
त्यो अघिको पिडिएफ जुन प्रेजेन्टेसन देखाउनु भएको थियो नि, त्यो पछि रिभाइज गर्न सजिलो होला कि हामीले ग्रुपमा हालिदिनुहुन्छ?
हजुर ए हुन्छ ल, त्यो म पिडिएफ त्यो ग्रुपमा हालिदिउँला, यो यहाँ भिडियो चाहिँ युट्युबमा हेर्नु होला है।
लाइक बुझ्न त बुझ्यो, अलिक कन्फ्युजन कता कता के के लाइक मिक्सअप भएको।
ल हुन्छ, म त्यो ग्रुपमा हालिदिउँला पिडिएफ चाहिँ, त्यो हाम्रो उसको लर्निङ उसको, तपाईँ कुन ग्रुपमा हुनुहुन्छ? मेन्टरसिप ग्रुपमा होइन?
स्टक डिस्कसन भन्नेबाट जोइन गरेको छु मैले।
ए स्टक डिस्कसनमा चाहिँ हाल्न मिल्दैन होइन, यो पेड ग्रुपमा आउनुपर्ने हुन्छ तपाईँ त्यसको लागि। त्यो मन्थली 1000 तिर्ने ग्रुप छ कि,
ए हुन्छ। ए
त्यसमा आउनुपर्ने हुन्छ। त्यसमा आउनुभयो भने तपाईँको सबै क्लियरली तपाईँको पुरै गाइड हुन्छ क्या तपाईँलाई।
ए
त्यो ग्रुपमा आउनु, त्यो पेड ग्रुपमा आउनु, मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला।
ए हुन्छ सर। हुन्छ सर।
हस् हस् हस्, टिकटकमा आउनु होला है।